माओवादीका विभाजित चार समूह बीच यसै साता एकता हुने। नेकपा क्रान्तिकारी माओवादी औपचारिक रूपमा फुट्यो। बादल समूह फुटबादमा पतन भएको अध्यक्ष वैद्यको आरोप। मलेसियाद्वारा विदेशी कामदारमाथिको बन्देज फुकुवा, रोजगारीका लागि विभिन्न चार क्षेत्र खुला गर्ने तयारी। संसद नियमावलीमा सहमति जुटाउन बसेको प्रमुख दलका शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष टुंगियो। सहमति खोज्न आज पनि छलफल हुने। बंगलादेशमा पछिल्लो 2 दिनमा चट्याङ लागेर 50 जनाको मृत्यु। र सुआरेजको ह्याट्रिकसँगै बार्सिलोना स्पेनिस लालिगाको उपाधि जित्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शिशिर र म दिनेश। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
माओवादीका विभाजित चार समूह बीच यसै साता एकता हुने भएको छ। सबैभन्दा ठूलो समूह एकीकृत माओवादीसँग रामबहादुर थापा बादल नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, मातृका यादवको नेकपा माओवादी र मणि थापाको क्रान्तिकारी कम्युनिष्ट पार्टीबीच एकता हुन लागेको हो। नेत्र विक्रम चन्दको नेकपा माओवादीका केही केन्द्रीय नेताहरू जयपुरी घरती र कुमार दाहालको समूह पनि समावेश हुने भएका छन्। पार्टी एकताबारे सहमति नजुटेपछि मोहन वैद्य नेतृत्वमा रहेको नेकपा क्रान्तिकारी माओवादी हिजोदेखि औपचारिक रूपमा विभाजित भएको छ। अध्यक्ष वैद्य र महासचिव थापाबीच मतान्तर देखिएपछि पार्टी विभाजित भएको हो। थापा पार्टी एकताका पक्षमा र वैद्य विपक्षमा हुनुहुन्थ्यो। पार्टी एकता गर्ने बारम्बारको प्रयास सफल नभएपछि थापाले आफ्नै अध्यक्षतामा हिजो केन्द्रीय कार्यसमिति बैठक राख्नु भएको थियो। सोही बैठकले वैद्यलाई पार्टी अध्यक्षबाट हटाएर थापाको नेतृत्वमा पुनर्गठनको घोषणा गरेको हो। बैठकले पार्टी एकता गर्ने निर्णय लिँदै यसअघि तय भएको पार्टी एकताको 13 बुँदे वैचारिक आधारलाई अनुमोदन समेत गरेको छ। माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठले एकता प्रक्रिया अन्तिम चरणमा पुगेको बताउनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, पार्टीको नाम, केन्द्रीय कमिटिको आकार, तह, जिम्मेवारी र महाधिवेशन आयोजक समिति बनाउने लगायत विषयमा एक दुई दिनमै सहमतिमा पुग्छौं। जेठको पहिलो साताभित्रै एकता गर्ने तयारीमा छौं। माओवादी सहित चारैवटा माओवादी पार्टीका केन्द्रीय कार्यसमितिले एकताको पक्षमा निर्णय लिँदै एकताको 12 बुँदे वैचारिक आधार समेत अनुमोदन गरेका छन्। पार्टीको नाम एकीकृत नेकपा माओवादी, युद्धकालमै नेकपा माओवादी या कम्युनिष्ट पार्टी मात्रै राख्ने भन्ने विषयमा शीर्ष तहमा छलफल जारी छ। छलफलका क्रममा नेकपा माओवादी संयोजक मातृका यादवले पुरानै नाम राख्न दबाव दिँदै आउनु भएको छ। टुंग्याउन बाँकी विषयमा सहमति जुटे जेठ 5 गते संयुक्त बैठक गरी एकताको घोषणा गर्ने तयारी छ। पार्टी एकीकरणपछि एकताको महाधिवेशन गर्न 499 सदस्य महाधिवेशन आयोजक समिति बनाउने विषयमा मोटामोटी सहमति भएको एकीकृत माओवादीका एक केन्द्रीय सदस्यले बताए। उनका अनुसार समितिमा ए माओवादीका 300, बादल नेतृत्वमा रहेका क्रान्तिकारी माओवादीका 161, मातृका, मणि थापा र विप्लव समूहका मिलाएर 38 सदस्य राख्ने तयारी भइरहेको छ। त्यस्तै एकतापछि बन्ने पोलिट ब्यूरोमा 75 जना राख्ने गृह कार्य छ। तीमध्ये ए माओवादीका 37 जना र थापाका 17 जना रहनेछन्। बाँकी मातृका यादव, मणि थापा, जयपुरी घरती लगायतलाई समेटिनेछ। ए माओवादी उपाध्यक्ष श्रेष्ठले भने संगठनात्मक संरचनाको तह, संख्या लगायत विषयमा सहमति भइ नसकेको बताउनुभयो। एकताका लागि तयार पारिएको वैचारिक आधार पत्रमा नेपालको नयाँ संविधानले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशी प्रतिनिधित्व जस्ता महान जनयुद्ध र ऐतिहासिक जनआन्दोलनका क्रममा माओवादी पार्टीले अघि सारेका राजनैतिक मुद्दाहरूलाई संस्थागत गरेको उल्लेख छ।
यसैबीच क्रान्तिकारी नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यले औपचारिक रूपमा पार्टी विभाजित भएको बताउँदै रामबहादुर थापा बादल पक्षको फुटबादमा पतन भएको बताउनु भएको छ। उहाँले थापा समूहलाई नवसंशोधनवादी परस्त पुच्छर प्रवृत्तिमा आधारित अवसरवादी गुटका रूपमा चित्रण गर्नुभएको छ। एकीकृत माओवादीसँग पार्टी एकताको प्रसंगमा वैद्यले केही गुटगत रूपमा मात्रै भएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, यस स्थितिमा सैद्धान्तिक, वैचारिक तथा राजनीतिक पक्षमा आवश्यक छलफल गरी सहमति कायम गर्न र क्रान्तिकारी धारालाई बचाउने काममा गम्भीर व्यवधान पैदा हुन गएको छ। उहाँले एकद्वार प्रणालीद्वारा गरिने वार्ता विरूद्ध बहुद्वार प्रणालीबाट वार्ता हुनुले एकताका लागि प्रतिकूल सिर्जना गरेको समेत बताउनु भएको छ। वैद्यले केन्द्रीय समिति बैठक बसेर पार्टी र क्रान्तिका तत्कालीन तथा दीर्घकालीन रूपरेखा तयार पार्ने समेत बताउनु भएको छ। उहाँले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यो बेला हाम्रा लागि धेरै कठिनाई छ, परन्तु तिनलाई हामीले मार्क्सवाद, लेनिनवाद, माओवादको पथ प्रदर्शनमा एकताबद्ध तथा अनुशासित भएर सामना गर्दै जानुपर्छ।
संसदको नियमावलीमा सहमति जुटाउन हिजो बसेको प्रमुख दलका शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष टुंगिएको छ। बैठकमा सत्ता गठबन्धन पक्ष र प्रमुख प्रतिपक्षी कंग्रेसले आफ्ना पुरानै अडान दोहोर्याएका थिए। सहमति खोज्न प्रधानमन्त्री केपी ओलीले बालुवाटारमा राखेको बैठकमा कंग्रेसका नेताहरूले नियमावलीमा संसदीय सुनवाई अहिले भइरहेकै 75 सदस्यीय समितिबाट हुनुपर्ने धारणा राखेका थिए। प्रधानमन्त्री ओली सहितका सत्तापक्षीय नेताहरूले भने संविधानमा 15 सदस्यीय सुनवाई समिति हुने उल्लेख भएकाले त्यसको कार्यान्वयन गर्नुपर्ने अडान राखेका थिए। सुनवाई समितिको संख्याकै विषयमा प्रमुख दलहरूबीच 6 महिनादेखि मत भिन्नता रहँदै आएको छ। बैठकमा सहभागी एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले भन्नुभयो, समिति कति संख्याको हुने भन्नेमा आजको बैठकमा समेत कुरा मिलेन। सबैले आफ्ना धारणा राखे, तर विवाद टुंग्याउन भने दुवै पक्षका नेताहरूबीच गम्भीर छलफल भएकाले चाँडै निष्कर्ष निस्कने समेत उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले बैठकको शुरूमै नयाँ संविधानको कार्यान्वयनमा देखिएका समस्या, न्यायाधीश र राजदूतका लागि सिफारिश परेका नामको सुनवाई नहुँदा परेको अप्ठ्यारो बारे धारणा राख्नु भएको थियो। कंग्रेस, एमाले, माओवादी, राप्रपा नेपाल, राप्रपा र फोरम लोकतान्त्रिकका शीर्ष तहका नेता, संसदीय दलका प्रमुख सचेतक बैठकमा सहभागी थिए। बैठक आज बिहान पुनः बस्ने भएको छ।
नयाँ विदेशी कामदार लिनमा रोक लगाएको मलेसियाले फेरि कामदार लिने भएको छ। स्थानीय संचार माध्यमका अनुसार सरकारले अब उत्पादन, निर्माण, प्लान्टेशन र फर्निचर निर्माण लगायतका रोजगारीका लागि 4 क्षेत्र विदेशी कामदारका लागि पुनः खुला गर्ने भएको हो। तर सो निर्णय कहिलेदेखि लागू हुने भन्ने बारे स्पष्ट खुलाइएको छैन। मलेसियाली आवासीय तथा औद्योगिक क्षेत्रमा कामदार चरम अभाव भएपछि रोजगारदाता र सरकारवालाले सरकारलाई यसअघि लगाइएको सो बन्देज हटाउन अनुरोध गर्दै आएका थिए। केही साता अघि मलेसियाका करिब 84% विभिन्न उत्पादन क्षेत्रमा कामदार अभाव भएको रिपोर्ट सार्वजनिक भएको थियो। मलेसियाली यातायात मन्त्री लियो तियोङको भनाई उद्धृत गर्दै स्थानीय दैनिक द स्टारले उल्लेख गरेको छ, कामदार गम्भीर अभाव भएको सन्दर्भमा हामीले लगाइएको बन्देज यी क्षेत्रमा कामदार ल्याउन फुकुवा हुनुपर्छ। उहाँका अनुसार सरकारले गैर कानूनी कामदारलाई वैध गराउन हाल सञ्चालनमा रहेको पुनः भर्ना कार्यक्रमलाई थप सुधार गर्न र प्रभावकारी बनाउनेतर्फ कदम चाल्दैछ। मलेसियामा रहेका नेपाली मध्ये बहुसंख्यक सेवा, सुरक्षा र उत्पादन क्षेत्रमा कार्यरत छन्। तीमध्ये सेवा क्षेत्रमा तत्काल खुला गर्ने कुनै संकेत देखिएको छैन। यद्यपि मन्त्री तियोङले विदेशी कामदारका लागि रोजगारीका अन्य क्षेत्र पनि चरणबद्ध रूपमा खुला गरिने बताउनु भएको छ।
संघीय गठबन्धनको सिंहदरबार केन्द्रित आन्दोलनमा लाठी निषेध गरिएको छ। गठबन्धनका केही घटकले लाठीसहित प्रदर्शनमा सहभागी गराउन युवा समूहलाई प्रशिक्षण दिएको सूचनापछि सुरक्षा समितिको बैठकले लाठीसहित प्रदर्शनमा सहभागी भए पक्राउ गर्ने निर्णय गरेको हो। हिजो रत्नपार्कमा भएको प्रदर्शनमा सहभागी हुन आएका नेपाल शेर्पा संघका कार्यकर्तासँग रहेको 20 लाठी प्रहरीले नियन्त्रणमा लिएको थियो। महानगरीय प्रहरी परिसरका प्रमुख एसएसपी विक्रम थापाले लाठीसहितको प्रदर्शनमा कडाई गरिएको बताउनुभयो। उहाँले शान्तिपूर्ण प्रदर्शनमा कुनै हस्तक्षेप नहुने पनि जानकारी दिनुभयो। एसएसपी थापाले आजको प्रदर्शनमा शान्ति सुरक्षा कायम राख्न प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका गरी 4000 बढी सुरक्षाकर्मी परिचालित गरिएको बताउनुभयो। सिंहदरबार प्रवेशको नाकामा सुरक्षाकर्मीको ब्यारिकेड राखिए पनि सेवाग्राहीलाई नरोक्ने उहाँको भनाइ थियो।
त्रिभुवन विमानस्थलमा शुक्रबार बलिउड हिरोइन सोनाक्षी सिन्हा आइपुग्दा स्वागत गर्न नेपाली सेनाका जर्नेललाई पुगे। अर्की अभिनेत्री मलाइका अरोरालाई पनि सेनाले विमानस्थलमा विशेष स्वागत गर्यो। सैनिक श्रीमती संघ नेपालको आयोजनामा यी दुई बलिउड सुन्दरीको हिजो टुडीखेलमा भएको कन्सर्टमा समेत सेनाले आवश्यकता भन्दा बढ़ी कर्मचारी परिचालन गर्यो। सोनाक्षीलाई त्रिभुवन विमानस्थलको आगमन कक्षमा स्वागत गर्न सहायक रथी समीर शाही पुगेका थिए। उनी गौचरण स्थित इन्जिनियरिङ निर्देशनालयका निर्देशक हुन्। उनीसँगै त्यहाँ सेनाका अन्य अधिकृत पनि देखा परे। सुरक्षा मामिलाका जानकारले यो कार्यलाई सेनाको प्रतिष्ठा घटाउने र मनोबल गिराउने भनी टिप्पणी गरेका छन्। एक पूर्व उपरथीका अनुसार कन्सर्टमा भाग लिन आएकी भारतीय अभिनेत्रीलाई विशिष्ट सैनिक अधिकारीले स्वागत गर्नु र उनीहरूको कन्सर्टमा व्यापक मात्रामा सैनिक परिचालन गरी अधिकृतहरू समेत संलग्न हुनु सैनिक ऐनको उल्लंघन हो। ती पूर्व उपरथीले भने ऐनलाई नै नमानेर सेनाको तर्फबाट यस्तो कार्य हुनु सम्मानित संस्थाको बदनामी समेत हो। यस्तो क्रियाकलाप गर्दा सेनाको संवेदनशीलता र गरिमालाई ख्याल गर्नुपर्छ। आन्तरिक र बाह्य सुरक्षामा महत्वपूर्ण ध्यान दिनुपर्ने सेना यस्ता काममा अल्मलिनु उचित नभएको उनको टिप्पणी छ। संघले 2071 सालमा पनि भारतीय गायक मोहित चौहानलाई ल्याएर कन्सर्ट गर्दा ठूलो मात्रामा सैनिकको प्रयोग भएको थियो।
त्रिभुवन विमानस्थलको बाहिरी सुरक्षाको काम सेनाको हो, तर भित्री सुरक्षा र आगन्तुकलाई नेपाल प्रहरीले सुरक्षा दिन्छ। एक नायिका आउँदा सेनाका अधिकारीहरूले स्वागत गर्न पुगेकोमा विमानस्थल खटिएका प्रहरी अधिकारीले समेत आश्चर्य व्यक्त गरेका थिए। कन्सर्ट भूकम्प पीड़ितको सहयोगार्थ भनिएको छ। सैनिक श्रीमती सँगै कार्यक्रम रहेको र राम्रो कामका लागि भएकाले सुरक्षामा बढ़ी ध्यान दिएको सेनाका प्रवक्ता ताराबहादुर कार्कीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसंग। निजी तथा आवासीय विद्यालय अर्गनाइजेशन नेपाल प्याप्सनले आफूले प्रकाशन गरेको पुस्तक स्वीकृति नहुनुको कारणसहित जवाफ दिन निर्देशनात्मक भाषा प्रयोग गरी पाठ्यक्रम विकास केन्द्रलाई पत्र पठाएको छ। स्वीकृत नभई बजारमा बिक्री गरेपछि गल्ती स्वीकार्नुको सट्टा प्याप्सनले आफ्नो प्रकाशनको पुस्तक किन स्वीकृत नभएको भन्दै जवाफ माग गरी केन्द्रलाई पत्र लेखेको हो। अवैध रूपमा पुस्तक प्रकाशन गर्ने प्याप्सनलाई सरकारले कारवाहीको दायरामा नल्याउँदा उसले उल्टै निर्देशनात्मक भाषा शैली प्रयोग गरी सरकारी निकायलाई पत्र लेख्ने हिम्मत गरेको मन्त्रालय स्रोतले बताए। मन्त्रालयका एक सहसचिवले भने, प्याप्सनले मैले स्वीकृति बिना पुस्तक छापेको हो भनेर सरकारलाई पत्र दिँदा पनि किन कारवाही गर्न हच्किएको हो बुझ्न सकिएन। सरकारले ल्याएको नीति नियम आफू अनुकूल नभए विरोध गर्ने र अवैध रूपमा पुस्तक प्रकाशन गर्नेलाई कारवाही नगर्ने हो भने यस्ता संस्थाले सरकारको निर्णयलाई सधैँ फेल गराउनेछन्। प्याप्सनले केन्द्रको अनुमति नलिई पुस्तक प्रकाशन गरेर बिक्री वितरण गरेपछि शिक्षा कार्यालयहरूले उसको पुस्तक प्रयोग नगर्न निर्देशन दिएका थिए। त्यसपछि प्याप्सनले केन्द्रलाई पत्र लेखेको हो। प्याप्सनले आफूले प्रकाशन गरेका पुस्तक सूचीकृत नभएको पुस्तक समेत भन्न नहुने भन्दै विरोध जनाएको छ।
राष्ट्रिय मानवाधिकार आयोगका प्रमुख अनुराज शर्माको व्यक्तिगत सुरक्षामा नेपाल प्रहरी मुख्यालयले 2 जना सुरक्षाकर्मी खटाएको छ। तर समान हैसियतका अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीको सुरक्षामा मुख्यालयले 22 जनाको डफ्फा पठाएको छ। विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि 2070 अनुसार संवैधानिक अंगका प्रमुखको कानूनी हैसियत एकै भए पनि कार्कीले शर्माको भन्दा 11 गुणा बढ़ी सुरक्षाकर्मी पाएका छन्। कार्यविधिले संवैधानिक अंगका प्रमुखले पाउने सुरक्षाकर्मीको संख्या 2 जना प्रहरी मात्रै तोकेको छ। कार्की र अन्य धेरै व्यक्तिका हकमा भने गृह मन्त्रालयले कार्यविधि मिचेको छ। गृह प्रवक्ता यादव कोइरालाका अनुसार सुरक्षा जोखिमको विश्लेषणका आधारमा केही समयका लागि कार्यविधिले तोके भन्दा बढ़ी सुरक्षाकर्मी खटिन सक्छन्। कोइरालाले भन्नुभयो, बढ़ी खटिएको अवस्थामा सुरक्षा अवस्थाको निरन्तर मूल्याङ्कन गरी परिचालित सुरक्षाकर्मीको संख्या पुनरावलोकन हुनुपर्छ। पुनरावलोकन नै नगरी निरन्तर उही संख्या खटिरहेको हो भने त्यो गलत हो। व्यक्तिगत सुरक्षाको बहानामा सुरक्षा संगठनका सदस्य लिएर घरेलु सहयोगीका रूपमा दुरूपयोग बढेपछि गृहले बहालवाला र पूर्व पदाधिकारीको व्यक्तिगत सुरक्षा प्रणाली व्यवस्थित गर्न कार्यविधि बनाएर 2070 साउन 2 गते लागू गरेको हो। त्यसले पदाधिकारीको मर्यादा क्रम अनुसार अति विशिष्ट, विशिष्ट, मध्यम र सामान्य गरी 4 प्रकारको सुरक्षा मोडेलसँगै व्यक्तिगत सुरक्षामा खटिने सेना, प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको जनशक्तिको संख्या समेत तोकेको थियो। कार्यविधि लागू भएको 3 वर्ष पुग्न लाग्यो, तर कार्यान्वयनमा आउन सकेको छैन।
मनाङ खण्डमा पर्ने सारेबुङ हिमालको आधार शिविरमा अलपत्र 20 जनाको 24 घण्टापछि सकुशल उद्धार गरिएको छ। 2 जर्मन नागरिक र 18 नेपालीको उद्धार गरिएको हो। जर्मनीका 2 र नेपाली तालिम प्राप्त शेर्पाहरूले डोरीको सहायताबाट हिजो हेलिकप्टरमा ल्याएका हुन्। शुक्रबार मध्याह्न आधार शिविरमा हुरी बतासले सबै सामग्री उडाएकाले उनीहरू अलपत्र परेका थिए। दुईवटा हेलिकप्टर मार्फत सकुशल उद्धार गरिएको मनाङका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले बताउनुभयो।
कंग्रेस महामन्त्री डाक्टर शशांक कोइरालाले आफ्नो पार्टी अब सरकार परिवर्तनको खेलमा नलाग्ने बताउनु भएको छ। भक्तपुर कंग्रेसको क्षेत्र नम्बर 1 को प्रशिक्षण कार्यक्रमको हिजो उद्घाटन गर्दै कोइरालाले आफ्नो पार्टीको नेतृत्वमा जारी भएको संविधान कार्यान्वयन गराउनेतर्फ सक्रिय हुने बताउनुभयो। बीपीको समाजवाद अनुसार पार्टीको संगठन सञ्चालन हुनुपर्ने बताउँदै उहाँले क्रियाशील सदस्यता वितरण प्रणाली परिमार्जन गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा कंग्रेस केन्द्रीय सदस्य धनराज गुरूङले भूकम्पले थिलोथिलो बनाएका क्षेत्र र जनताका घर निर्माण कार्यमा सरकारले अझै गम्भीरतापूर्वक काम गर्न नसकेको बताउनुभयो। उहाँले भूकम्पले भत्किएका संरचनाको निर्माणमा तदारुकताका साथ काम गर्न सरकारलाई कंग्रेसले घचघचाउने समेत बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसंग। वर्दीसहित काठमाडौँको नागढुङ्गा आइपुगेका एक भारतीय प्रहरीलाई नेपाल प्रहरीले नियन्त्रणमा लिएको छ। भारतीय प्रहरीको पोसाकमै रहेका उनलाई नागढुङ्गामा रहेको प्रहरीले नियन्त्रणमा लिएको हो। हिजो बिहान 10 बजे भारतीय नम्बर प्लेटको गाड़ी देखेपछि प्रहरीले जाँच गर्दा नेपाल घुम्न आएका भारत बिहारका न्यायाधीशसँगै प्रहरीको पोसाकमै अर्का व्यक्ति देखेपछि नियन्त्रणमा लिएर सोधपुछ गरेको थियो। महानगरीय प्रहरी परिषद काठमाडौँका एक अधिकारीका अनुसार उनले आफू न्यायाधीशको सुरक्षाकर्मी रहेको बताएपछि उनलाई भारतीय दूतावासका अधिकारीलाई प्रहरीले बुझाइदिएको थियो। परिसरका अधिकारीले भारतीय प्रहरीको साथमा हतियार भन्ने नरहेको दावी गरेका छन्।
भूकम्पपछि आयरल्याण्ड सरकारले आफ्ना नागरिकका लागि जारी गरेको नेपालको यात्रा सावधानी फिर्ता लिएको छ। सरकारको सावधानीका कारण बीमा लगायत सुविधाहरू नमिल्ने भएकाले आइरिसहरू नेपाल भ्रमणमा आउन समस्या थियो। नेपाल आयरल्याण्ड सोसाइटीका अध्यक्ष तथा नेपाल पर्यटन बोर्डका जनसम्पर्क प्रतिनिधि दिपेशमान साक्यद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अब सजिलो भएको छ। उहाँका अनुसार आइरिस पर्यटकहरू खास गरी स्वयंसेवा, पदयात्रा, आरोहण जस्ता काममा आउने गर्दछन्। भूकम्पका कारण तिनलाई जोखिमका क्षेत्रका रूपमा हेरिएको थियो।
अब आर्थिक प्रसंग। विभिन्न उपाय अवलम्बन गर्दा पनि बजारमा लगानी योग्य रकम तरलता उच्च नै कायम रहिरहेकाले 22 वर्षपछि राष्ट्र बैंकले ऋण पत्र जारी हुने भएको छ। 3 वर्षदेखि बैंक तथा वित्तीय संस्थाले भोग्दै आएको अधिक तरलताको समस्या समाधान गर्न राष्ट्र बैंकले एक वर्ष ऋण पत्र जारी गर्न लागेको हो। राष्ट्र बैंक बन्ड नाम दिइएको ऋण पत्र जारी गर्ने अनुमति बैंक संचालक समितिले दिएको हो। हाल राष्ट्र बैंकले रिभर्स रिपो, निक्षेप संकलन र सोझै बोल कबल मार्फत बजारबाट पैसा झिक्दै आएको छ। ती उपकरण मार्फत एक सातादेखि 3 महिनासम्मका लागि रकम तान्न सकिन्छ। ती उपकरण मार्फत चालू आर्थिक वर्षमा राष्ट्र बैंकले 4 खर्ब 77 अर्ब रूपियाँ प्रशोचन गरिसकेको छ। सो रकम मध्ये 50 अर्ब रूपियाँ अझै केन्द्रीय बैंकमा रहेको राष्ट्र ऋण व्यवस्थापन विभाग प्रमुख मिनबहादुर श्रेष्ठले बताउनुभयो। छोटो अवधिका औजार मार्फत अधिक तरलता व्यवस्थापन हुन नसकेपछि राष्ट्र बैंकले ऋण पत्र मार्फत एक वर्षका लागि रकम प्रशोचन गर्न लागेको हो। बजारको आवश्यकता अनुसार आगामी जेठ र असारमा बढ़ीमा 50 अर्ब रूपियाँसम्मका लागि ऋण पत्र जारी गर्ने श्रेष्ठले बताउनुभयो।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। पछिल्लो 2 दिन यता बंगलादेशमा परेको चट्याङले लागेर 50 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अधिकांश किसान रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। प्राय चट्याङ परिरहने बंगलादेशमा यो वर्ष अत्यधिक परेको हो। बढ़दो तापक्रम र तीव्र वनफडानी चट्याङको कारक भएको विज्ञहरूको भनाइ छ। ट्रपिकल आँधीका कारण चट्याङ परिरहने बंगलादेशमा यो महिना अझै पर्ने बंगलादेशको विपद व्यवस्थापन विभागले जनाएको छ।
अब खेल प्रसंग। लुइस सुआरेजको ह्याट्रिकसँगै बार्सिलोनाले ग्रानाडालाई 3-0 हराएर स्पेनिस लालिगाको उपाधि लगातार दोस्रो पल्ट जितेको छ। प्रमुख प्रतिद्वन्द्वी रियल मड्रिडले डिपोर्टिभो ला कोरुनालाई 2-0 पराजित गरे पनि बार्सिलोनाबाट उपाधि खोज्न सकेन। सबै 38 खेलको समाप्तिमा बार्सिलोनाले रियललाई एक अंकले पछाडि पार्दै पछिल्ला 8 सिजनमा छैठौं पल्ट लालिगाको उपाधि जितेको हो। 24औं पल्ट घरेलु लीग च्याम्पियन भएको बार्सिलोनाले 91 अंक जोड्यो भने लगातार 12औं खेल जितेको रियलको 90 अंक रह्यो। रियल भन्दा केही अघिसम्म बार्सिलोना 10 अंकले अगाडि थियो, तर बार्सिलोना लगातार 3 खेलमा पराजित भएपछि उपाधि होड अन्तिम दिन रोमाञ्चक स्थितिमा पुगेको हो। लगातार 12 खेल जिते पनि रियलको यस सिजनमा अन्तिम उपाधि आशा च्याम्पियन्स लीगमा मात्र बाँकी छ। रियलले च्याम्पियन्स लीगको फाइनलमा एथलेटिको मड्रिडसँग खेल्नेछ। यो सिजनको लीगको अन्तिम खेलमा बार्सिलोनाका लागि 3 गोल उरुग्वेका फरवार्ड सुआरेजले गरे। उनले 22, 38 र 86औं मिनटमा गोल गर्दै छैटौं ह्याट्रिक पूरा गरेका थिए। यससँगै उनले 40 गोलसहित लालिगामा सर्वाधिक गोलकर्ताको अवार्ड जितेका छन्। पछिल्ला 5 खेलमा 14 गोल गरेका उनी स्पेनी लालिगामा एकै सिजनमा 40 गोल गर्ने लियोनल मेसी र क्रिस्टियानो रोनाल्डो पछि तेस्रो खेलाड़ी हुन्।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका पहाड़ी क्षेत्रमा बादली भई अधिकांश स्थानमा अपराह्नपछि वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाड़ी क्षेत्रका एक दुई स्थानमा भने मेघगर्जनसहित वर्षा हुने महाशाखाको भनाइ छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 2.3 मिलिमिटर वर्षा भएको महाशाखाले जनाएको छ। केही बेर अघि 18.2 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28.4 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त भरे साँझ 6:46 हुनेछ।
हवस्, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइन्समा आज संघीय समाजवादी फोरमका उपाध्यक्ष लालबाबु राउतसँगको कुराकानी सुन्न सक्नुहुनेछ। अहिलेलाई भने साथी शिशिर र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।